जय नेपाल। सत्य सेवा सुरक्षणम पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष प्रहरी गतिविधि समेटिएका समाचारहरूका साथै महिला हिंसा न्यूनीकरणमा नेपाल प्रहरीको भूमिका विषयक वृत्तचित्र लिएर उपस्थित भएका छौं। त आउनुहोस् दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौं प्रहरी समाचारबाट। सर्वप्रथम अपराध समाचार। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले नैकाप 1बाट दुर्लभ वन्यजन्तु सालकको खपडा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर टिस्टुङ 5 गोठाले गाउँ बस्ने 53 वर्षीय शान्ति लामा तामाङ रहेकी छन्। प्रहरीले निजको साथबाट अन्दाजी 1 केजी 800 ग्राम तौल भएको सालकको खपडा सहित माघ 14 गते पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला वन कार्यालय हात्तीसार काठमाडौँमा बुझाएको छ। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले प्राचीन हस्तलिखित बौद्ध धर्मग्रन्थ सहित एकजनालाई माघ 13 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा निजगढ 7 12 घर भई काठमाडौँ महानगरपालिका 6 बौद्ध डेरा गरी बस्ने गलैँचा बुन्ने काम गर्ने 42 वर्षीय पृथ्वीमान स्याङतान रहेका छन्। पुरातात्विक महत्वका ऐतिहासिक धर्मग्रन्थहरू अवैध रूपमा धेरै मूल्य दरमा बिक्री वितरण गर्ने गरेको भन्ने विशेष सूचनाको आधारमा आवश्यक निगरानी तथा खोज तलास गर्दै जाने क्रममा माघ 11 गते निजको डेरा कोठाबाट खरिद बिक्रीका लागि मोलमोलाई भइरहेको अवस्थामा निजलाई पक्राउ गरिएको थियो। अब प्रस्तुत छ विभागीय गतिविधि सम्बन्धी समाचार। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छादार ललितपुरको बागडोल स्थित कृष्णमोहन नुडुप स्मृति उद्यानमा यही माघ 12 गते कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानद्वारा आयोजित स्मृति सभामा सहभागी हुनुभयो। सो अवसरमा उहाँले यस वर्ष विभिन्न विधामा कृष्णमोहन नुडुप स्मृति पुरस्कारबाट पुरस्कृत महानुभावहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै मन्तव्यका क्रममा स्वर्गीय कृष्णमोहन श्रेष्ठले राष्ट्र सेवामा गर्नुभएको योगदानको प्रशंसा गर्नुहुँदै सुरक्षाकर्मीहरू चनाखो र जागरुक भएमा मात्र आम नागरिकले भयरहित वातावरणमा बाँच्न र स्वतन्त्रताको महसुस गर्न पाउने बताउनुभयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणा, सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त, प्रतिष्ठानका अध्यक्ष लगायतका विशिष्ट महानुभावहरूले मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रहरी परिवार महिला संघका अध्यक्ष लगायत पदाधिकारीहरू, आयोजक संस्थाका पदाधिकारीहरू समेतको उपस्थिति रहेको थियो। नेपाल सरकार सचिव स्तरको 2069 माघ 11 गतेको निर्णय अनुसार प्रहरी नायब उपरीक्षक पदबाट प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी उपरीक्षकहरूलाई प्रहरी प्रधान कार्यालयमा आयोजित एक विशेष समारोहका बीच यही माघ 12 गते प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। सोही समारोहमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले 57औं प्रहरी दिवस 2069 को कार्यक्रमलाई सफल बनाउन योगदान पुर्याउने प्रहरी दिवस आयोजना मूल समिति तथा अन्तर्गतका अन्य समितिमा रहेका एवं अन्य प्रहरी अधिकृतहरू गरी 62 जना प्रहरी अधिकृतहरूलाई प्रशंसा पत्र समेत वितरण गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले पदोन्नति हुनुभएका अधिकृतहरूको जिम्मेवारी समेत थप भएको हुँदा आफ्नो सेवाकालमा आर्जन गरेका ज्ञान, सिप र कौशललाई अझै बढी परिष्कृत र विशिष्टीकृतका साथ प्रभावकारी ढंगबाट वहन गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो।
यस संगठनको मूलभूत आदर्श र दायित्वलाई सम्झेर आफ्नो तहमा पूर्ण रूपेण मन वचन कर्मले प्रतिबद्ध भएर आफ्नो संगठनका लागि, राष्ट्रका लागि, सेवा गराई जनताका लागि समर्पित हुनुपर्ने आवश्यकता छ।
नेपाल प्रहरीको सर्भिस विथ स्माइलको अवधारणालाई साकार पार्ने सन्दर्भमा व्यावसायिक ट्राफिक प्रहरी जनशक्ति विकास गर्ने उद्देश्यले ट्राफिक प्रहरी महाशाखा रामशाहपथमा सञ्चालित ट्राफिक प्रहरी आचरण व्यवहार सुधार सम्बन्धी अनुशिक्षण कार्यक्रम प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको प्रमुख आतिथ्यमा यही माघ 15 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले अतिथि प्रशिक्षकहरू गीतकार, प्राध्यापक, वरिष्ठ कलाकार, इन्जिनियर, साहित्यकार, मानव अधिकार कर्मी, गायक, संचारकर्मी एवं प्रहरी अधिकृतहरूलाई सम्मान पत्र वितरण गर्नुभयो। ट्राफिक प्रहरी नेपाल प्रहरीको प्रतिनिधित्व गर्ने ब्रान्ड एम्बेसडर भएकोले सर्भिस विथ स्माइललाई उच्च मनोबलका साथ पालना गर्नु अपरिहार्य छ भन्नुहुँदै प्रहरी महानिरीक्षक राणाले ट्राफिक प्रहरीलाई लाग्ने गरेको आरोपप्रति गम्भीर रही निष्पक्षता, पारदर्शिता र जवाफदेहितामा विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले धन्यवाद ज्ञापन गर्नुभएको सो समारोहमा नेपाल यातायात स्वतन्त्र मजदुर संघका सचिव शम्भु नेपाल, अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय सदस्य राजेन्द्र शर्मा, उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानिया, वरिष्ठ गीतकार समालोचक डाक्टर कृष्णहरि बराल र कलाकार ब्रजेश खनालले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा अल्का अस्पताल जावलाखेलको आयोजनामा यही माघ 13 गते निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले अस्पतालले सामाजिक सेवामा अग्रणी भूमिका खेल्ने क्रममा प्रहरी कर्मचारीहरूलाई निशुल्क सेवा प्रदान गरेकोमा खुसी व्यक्त गर्नुहुँदै आगामी दिनमा समेत यस्तो सेवा र सहयोगको अपेक्षा गरिएको बताउनुभयो। शिविरमा उक्त अस्पतालका अध्यक्ष कुमार थापाले विभिन्न समय र ठाउँमा अस्पतालले निशुल्क सेवा प्रदान गर्दै आएकोमा नेपाल प्रहरीलाई समेत सेवा प्रदान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। प्रहरी कर्मचारी र प्रहरी परिवारलाई लक्षित गरी विशेषज्ञ सहितको 30 जना स्वास्थ्य कर्मीहरूको टोलीले स्वास्थ्य परीक्षण गरिएको उक्त शिविरमा 204 जनाले स्वास्थ्य परीक्षण गराएका थिए भने अस्पतालको तर्फबाट निशुल्क औषधि वितरण गरिएको थियो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा यही माघ 11 गते महानगरीय प्रहरीमा महिला प्रहरी एवं महिला तथा बालबालिका सेवा केन्द्र सम्बन्धमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले संगठनले महिला प्रहरीप्रति समान अवसर र जिम्मेवारी दिएको हुँदा नेपाल प्रहरीमा कार्यरत महिला प्रहरी सदस्यहरू सक्षम र कार्यकुशलतामा दक्ष रहेको बताउनुहुँदै विशेष अवस्थामा महिला प्रहरीप्रति गरिने व्यवहारमा परिवर्तन गर्न मातहत प्रहरी कमान्डरहरूलाई निर्देशन दिनुभयो। महानगरीय महिला तथा बालबालिका सेवा केन्द्रका प्रहरी नायब उपरीक्षक गंगा पन्तले महिला तथा बालबालिका सेवा केन्द्रको समस्या र निवारणका बारेमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजमा United Nations Formed Police Unit Pre Deployment Training of Trainers तालिम यही माघ 14 गतेबाट सञ्चालन भएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले एक समारोहबीच उक्त तालिमको उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले संयुक्त राष्ट्रसंघको अनुरोधमा विभिन्न राष्ट्रहरूमा फर्म्ड पुलिस युनिटको रूपमा खटी जानु पूर्व प्रहरी कर्मचारीहरूलाई दिइने तालिमको लागि प्रशिक्षकहरू नै सक्षम हुनुपर्ने भएकोले संवेदनशील भएर तालिम हासिल गर्नुपर्ने बताउनुभयो। आम नागरिक उपभोक्ताहरूबाट सार्वजनिक भाडा ट्याक्सी सम्बन्धमा लापरवाही भएको व्यापक गुनासो आएपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न सरोकारवाला निकायहरूसँग समन्वय गरी कारवाही प्रक्रिया सुरु गरेको छ। गत पौष 29 गतेदेखि हालसम्म 500वटा ट्याक्सी कारवाहीमा परेकोमा 246वटा ट्याक्सीले कल फास्ट अर्थिङ गर्ने गरेको पाइएको छ। कल फास्ट गरी यात्रु ठगी गर्ने ट्याक्सीलाई नापतौल तथा गुणस्तर कार्यालयबाट र अन्य सामान्य नियम उल्लङ्घन गर्ने ट्याक्सीहरूलाई ट्राफिक नियम अनुसार कारवाही हुने बताइएको छ। सामुदायिक सेवा समिति तथा सामुदायिक प्रहरी सेवा गोङ्गबु, साझा सरोकार नेपाल र रोटरी इन्टरनेसनलको संयुक्त आयोजनामा यही माघ 20 गते विष्णुमती नदी वृहत सरसफाई कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नागरिक समाज, विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। आदरणीय दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र महिला हिंसा न्यूनीकरणमा नेपाल प्रहरीको भूमिका।